वर्षा राउतजीले मालती मङ्गले गरिसकेपछि उहाँले एउटा पोस्ट पनि राख्नु भएको थियो, मलाई इन्डस्ट्रीबाट सपोर्ट भएन भनेर होइन। हजुरले चाहिँ पर्सनली कतिको सपोर्ट पाउनु भएको छ र तपाईँले आफूले उसले चाहिँ सपोर्ट गर्छ है भनेको मान्छेले यो फिल्डबाट कतिको सपोर्ट गरिराख्नु भएको छ?
होइन, कहिलेकाहीँ अन्तरात्माबाट नै सपोर्ट जनाइरहेको हुन्छ क्या। म पनि प्रायः अरूलाई अन्तरात्माबाट सपोर्ट नै जनाइरहेको हुन्छु, तर मैले चाहिँ जहिले पनि सेयर गर्ने गरेको छु पोस्टर एन्ड अल, जहिले पनि होइन। म चाहिँ मैले के गर्नेमा विश्वास गर्छु, so I have been doing that. तर अब यो इन्डस्ट्रीमा सबैले त्यो पे ब्याकै गर्नुहुन्छ अर गरिदिनु नै पर्छ भन्ने फेरि जरुरी पनि होइन, but there will be appreciation नि। यो एन्डमा गएर आजको भोलि नहोला अप्रिसिएसन, बट आउटकम त लामो छ नि त, लाइफ लामो छ नि त। 20 इयर्स ब्याक पनि यो अप्रिसिएसन मैले पाउन सक्छु क्या आजको दिनको। सो बिचरा उहाँ इमोसनल हुनुभयो होला डेफिनेटली, किनकि आफूले धेरै सोचेको फिल्मलाई सबैले माया गर्दोस्, आफ्नो मैले मेरो बेबी भनेको छु नि, त्यस्तै उहाँको बेबीलाई पनि सबैले माया गर्दोस् जस्तो फिल हुनु स्वाभाविक हो, उहाँ इमोसनल हुनु स्वाभाविक हो। तर अब सबै ठाउँमा यस्तो भइरहन्छ होइन। अब त्यो सपोर्ट
हजुरले पर्सनली कतिको पाइराख्नु भएको छ? तपाईँले चाहिँ पाउनु भएको छ कि छैन सपोर्ट?
मैले भनिहालेँ, मलाई I think अन्तरात्माबाट उहाँहरूले सपोर्ट गरिदिइरहनु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। म त्यसरी सोध्छु, किनभने आफआफ्नो फिल्मको व्यस्तता पनि हुन्छ, आफआफ्नो कार्यको व्यस्तता पनि हुन्छ, कामको व्यस्तता पनि हुन्छ। सो सबैले कल गरेरै रेस्पोन्स गर्न भ्याउन पनि नहोला होइन। सो म चाहिँ अब त्यसलाई सपोर्ट, त्यो चाहिँ सपोर्टै होइन, अन्तरात्माको सपोर्ट चाहिँ भन्ने पनि फेरि म मान्दिनँ। मेबी उहाँहरूले इभ्यालुएट गरिरहनु भएको छ होला, कामहरू हेरिदिइरहनु भएको छ होला। सो त्यसरी पनि आदान प्रदान हुन्छ कतिपय कुराहरू जस्तो लाग्छ मलाई।
ओके, हामीले अब उदिप भिनाजुलाई सोध्छौँ भनेको त्यो आउनु भएन होइन, उदिपजी आउनु भएन। उदिपजीले चाहिँ फिल्म हेरेर के भन्नुभयो? अनि त्यसपछि उहाँले पनि हजुरको कामलाई असाध्यै मन पराउनु भएको थियो है पर्सनली यसो कुराकानी गर्दा के भन्नुभयो ओभरअल फिल्मलाई लिएर चाहिँ?
पहिलोचोटि उहाँले एकदम लामो स्टेटस लेखेर मेरो फिल्मको रिभ्यू दिनुभएको थियो होइन। र झिङ्गे दाउ पछि चाहिँ झिङ्गे दाउमा एउटा जनर मैले सिफ्ट गरेको थिएँ त्यति बेला होइन, यस्तो खालको आँचलले गर्दैन भन्दा झिङ्गे दाउ गरेको। र त्यसपछि एकैचोटि आएर यो लेभलको सटल रोल गर्न पाएको उहाँले हेर्न पाउँदा चाहिँ it was very happy. As an actor तिमी इभल्भ हुनु नै त एक्टरको राम्रो हो नि। अब तर त्यसलाई कुन तुलनात्मक केसँग तुलना गर्ने भन्दा पनि तिमी आफू चाहिँ ग्रो भइरहनु पऱ्यो भनेर भन्ने उहाँ पनि मान्यता राख्ने भएको भएर उहाँलाई एकदमै मन पऱ्यो फिल्म पनि। उहाँ अचम्म परिरहनु भएको थियो, यस्तो जनर पनि हुन्छ, मतलब यस्तो पनि तिमीले गरे भनेर। सो
है, जस हजुरलाई हजुरको कामको चाहिँ एप्रिसिएसन एकदमै धेरै भइरहेछ।
होइन, मेबी I think direct यो मेरो काम अप्रिसिएट हुनु, मेरो काम
सहाराजीलाई बोलाउँ न, आँचलजीको कामको यति एप्रिसिएसन हुनुमा, आँचलजीको कामको
सबै क्रेडिट मेरो हो। Thank you very much.
yes
अगाडि, किनभने आँचलजीको कामको यति धेरै एप्रिसिएसन हुनुमा, किनभने क्याप्टेन अफ the सिप त हजुर नै हो नि त, हजुरले जस्तो बनाउनु भयो होइन, त्यस्तै काम गर्नुभयो आँचलजीले होइन, के भन्न चाहनुहुन्छ
Course न। हजुर हजुर हजुर। होइन, आँचल अलरेडी I think उसबाट नमागिएको मात्रै हो त्यो काम। She was always ready. गफै मात्रै त गरेको हो हामीले पनि होइन, अरू के गर्यो। It's not like मैले उसलाई ट्रेनिङ दिएको पनि होइन, केही पनि होइन, थियो ऊभित्र। I guess थोरै ढिला भयो रेकग्नाइज हुनलाई, त्यति मात्रै हो। एन्ड I'm glad that यो फिल्मबाट भयो, right?
है?
Like why not, so I'll take the credit.
अब कस्तो त्यही भने अभियसली क्याप्टेन त तपाईँ नै हो नि त होइन।
Sure, I know, yeah.
कस्तो पाइराख्नु भएको छ सहारा चाहिँ? किनभने एकदमै फरक जनराको फिल्म छ होइन, कतिलाई मन पर्न सक्छ, कतिलाई यो मन नपर्न पनि सक्छ होइन, कसै कतिले बुझिएन पनि भन्न सक्नुहुन्छ होइन।
हजुर, अफकोर्स।
हजुरलाई चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अनि के कस्तो खालको प्रतिक्रिया पाएर चाहिँ हजुर चाहिँ मनमा के सोचिराख्नु भएको छ?
मनमा म धेरै खुसी छु, हामीले एटलिस्ट ट्राई गऱ्यौँ केही नयाँ गर्नलाई होइन। कस्तो भने गरिरहेको कुरा गर्न खासमा धेरै सजिलो हुन्छ, नयाँ सबै कुरा होइन, म जे भइरहेछ त्योभन्दा डिफ्रेन्ट म केही गर्छु भने त्यो आर्ट त्यो नै हो नि त इम्पोर्टेन्ट कुरा, त्यो एकदम गाह्रो कुरा हो। एन्ड I'm glad that हामी सबैजना मेरो टिमले मलाई ट्रस्ट गरेर हामीले यहाँसम्म गऱ्यौँ। अब अडियन्सेसको रिभ्युजको कुरा गर्दाखेरि मैले एक्चुली हेरेको जति मान्छेहरूले मैले मेरो कोही न कोही भेटेँ त्यहाँ, मलाई अप्ठ्यारो भयो भनिरहनु भएको छ। I don't think negative होइन कि अप्ठ्यारो बनायो मलाई फेरि अप्ठ्यारो भनेको त आफूलाई ऐनामा धेरै बेर हेरिराख्यो भने त कमी कमजोरीहरू देखिन्छ, त्यसले अप्ठ्यारो बनाउँछ के। एन्ड I think हाम्रो फिल्मको पर्पस त्यही नै हो, नेपाली सोसाइटी जस्तो छ त्यस्तै ऐनामा हेरोस् अडियन्सले, त्यो देख्न पाओस् भन्ने नै थियो हाम्रो पर्पस। त्यो हिसाबले त हामी एकदमै सक्सेसफुल नै मान्छौँ।
मानलाई यसरी कुट्ने
होइन, रियलमा त पिटेको छैन नि मैले, रियलमा चाहिँ पिट्ने हो। सिङ्गल सिङ्गल खेल्ने हो तिमी हो होइन?
म त सक्दिनँ, ह्यामर किक हान्दो रहेछ हो भने।
हाम्रो एकचोटि क्यामेरा उता गर्नुहुन्छ भने यहाँ हाम्रो किकहरू कति माथि जाँदो रहेछ भनेर हामीले हेरिरहेको, एक मुठी बादलको उचाइ कति रहेछ र हाम्रो
कति कति रहेछ त, कहाँसम्म पुग्यो एक मुठी?
1.5 meters, 2 meters, 2 meters high मैले हालेँ अहिले। किक मेरो किक 2 मिटर्स जति आइपुग्यो।
ओके, माइला चाहिँ कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया अनि कस्तो छ हजुरलाई आएको पर्सनल प्रतिक्रियाहरू कस्तो छन्?
मसम्म आइपुगेको प्रतिक्रिया चाहिँ अनेस्टली भन्नुपर्दा सबै राइटर डिरेक्टरको बारेमा छ क्या।
ओ वाउ,
कस्तो लेखिदिनु भयो, कस्तो बनाइदिनु भयो, कुन वेमा स्टोरी टेल गरिदिनु भयो, यसरी पनि फिल्म बन्दो रहेछ, सबै उहाँकै छ मतिर आउने जति चाहिँ।
हजुर हजुर, पर्सनल हजुरको लागि।
मेरो साथीले के भनेको थाहा छ उसको बारे के भनेको, फिल्म हेऱ्यो अरे अनि पछि एनआरएन ज्वाइँ बन्न सुहाउने क्यारेक्टर एउटा चाहिँ सहयोग अधिकारी हो भनेर भनेको छ।
मलाई त
कस्तो राम्रो पोर्ट्रेट गरेको, चित्रण गरेको भन्दै थियो। अनि कसले राम्रो एक्टिङ गर्यो। हुन त साथी हो, हामी जिस्किन्छ होइन, तर साथी चाहिँ I'm such a big fan, I'm huge fan. तिमी यता बस,
होइन बस
अब आँचलजीको लागि चाहिँ के आएको छ त?
दुलाई दुलाई सँगै उभिनु पऱ्यो नि।
आँचलजीको लागि चाहिँ के आएको छ त?
आँचलजीको प्रतिक्रिया है, पहिलाको फिल्महरूभन्दा यो क्यापेसिटीको इन्टेन्स एक्टिङ गर्ने एबिलिटी चाहिँ यसमा देख्यो भनेर भनिरहेछ है सबैजनाले। अनि कस्तो राम्रो चित्रण गरेको महिला माइलीको क्यारेक्टर आँचल शर्माले भनेर भनिरहेछ। मेरो साथीहरू सबैजना एटलिस्ट आँचललाई हेर्न पनि जाऊ है भनेर भनिरहेछ। म भन्छु मलाई हेर्नु पर्दैन, तिमीलाई त सधैँ हेरिरहेको, त्यस्तो छन् साथीहरू।
सधैँ हेर्दा
तपाईँलाई
भन्नु भन्नु त्यही डिभोर्सको कुरा छ।
होइन भने ए होइन भयो, हजुरलाई कति डिभोर्सको कुरा सुन्ने प्लिज।
भयो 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 भयो, बिहा हुने
अब
थाकिसक्यो उठ्छ त्यो आन्सर दिँदा दिँदा।
बेला भइसक्यो अब।
हो, तपाईँले पनि सोध्नु भएको थियो?
मैले चाहिँ सोधेको छैन, कहाँ पर्सनल कुरा कहाँ सोध्छ सोध।
ए हो,
त्यही भएर अन्तखेरि
उसले त कुट्छ फेरि मलाई सोध्नु नि हुँदैन।
तपाईँको त के हो केमिस्ट्री त यताभन्दा त उता बढी जम्दो रहेछ त,
हो, अब नेक्स्ट फिल्ममा
ब्रो यो त बेइज्जत भयो, यो त बेइज्जत भयो
के हो त नि? तपाईँको केमिस्ट्री त उता जम्दो रहेछ नि त यताभन्दा त।
केमिस्ट्री भन्दा पनि it's more like सोडियमलाई हावामा छोडेको जस्तो, सोडियम एन्ड अक्सिजन जस्तो।
हाम्रो।
There's a very intense reaction.
गौरवजीलाई नि म बोलाउन चाहेँ, प्लिज गौरवजी यता।
आऊ आऊ।
तपाईँलाई चाहिँ मैले यता बोलाउन चाहेँ किनभने केमिस्ट्री उता जम्दो रहेछ, यतातिर अर्को केमिस्ट्री जमाउनु पर्यो भनेर।
ओके।
Next फिल्ममा हामी को हिरो म हिरोइन
वाउ।
हो, कुन फिल्म?
हो। हामीलाई म्याट्रिक्स खेलाउनुपर्छ किनभने we're so good at kung fu fighting. हामी मार्सल आर्ट्स खेल्दै बस्छ है एकअर्काको विरुद्ध।
अब कसले फिल्म कसले बनाउँदै हुनुहुन्छ? Direction
I don't think Sara Sharma would direct.
शर्माले एकदम ड्रामाहरू मात्रै बनाउनुहुन्छ, उहाँले मार्सल आर्ट एक्सन फिल्म बनाउनु हुँदैन।
यता गौरवजीलाई सोधौँ न, हाम्रो हुनेवाला कान्छो ज्वाइँ, हजुर कस्तो लागिरहेछ अनि कस्तो भइरहेछ त?
हजुर हजुर,
एक मुठी बादलको उचाइ कहाँ पुगिरहेछ?
एकदम रमाइलो लागिरहेछ। हामी सबै एज अ टिम फ्यामिली भएरै रिभ्यू लिइरहेछौँ होइन।
हजुर।
रिभ्यूमा पनि एकदम पोजिटिभ रिभ्यू आइरहेछ। जति हामीले एज अ यसले मैले कुरा गर्दाखेरि जति कुराहरू फिल्ममा देखिरहेछ हामीले बुझ्दैन थियो, अनि सानो सानो नन्सेन्सहरू जुन अडियन्सले बुझिरहनु भएको छ त्यो देख्दाखेरि क्या सरप्राइजिङ भइरहेछ कि हाम्रो लागि चाहिँ। यस्तो सानो सानो कुरा यस्तो पनि छ, यस्तो पनि छ, हामी कुरा पनि गरेर हुन्छ, यस्तो पनि छ है भन्नुहुन्छ कि त्यो हामीलाई बुझ्नलाई एज केटा मान्छेहरूलाई बुझ्नलाई टाइम लाग्दो रहेछ। तर केटी
हो, यो कुरा चाहिँ कस्तो राम्रो निकाल्यो है। हामीले कति कुराहरू त बुझेकै छैन रहेछ कि।
मान्छेहरूलाई एकैचोटि बुझ्नु हुँदो रहेछ क्या।
आफ्नो काम चाहिँ बुझ्यो होइन, आफ्नो क्यारेक्टर बुझ्यो होइन, त्यो फिल्मको नुवान्सेसहरू हुन्छ नि, कति चिज चाहिँ आफूले देखेर पनि अनदेखा गरेको भन्छ नि, देखेर पनि नदेखेको जस्तो गरेको चिजहरू एकदम धेरै रहेछ।
होइन, I think यस्तो हो, रियल लाइफमा त्यही कुराहरू हेर्दाखेरि सुन्दाखेरि सानो देखिन्छ, बट भिजुअली त्यसलाई हेर्दाखेरि चाहिँ ओ उसको साइड अफ स्टोरी चाहिँ के छ त भन्ने कुराहरू चाहिँ फिल्मले देखाउने भएर पनि हामीले मोर भिजुअली चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ जस्तो लाग्छ त्यो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
मलाई आज बिहान मेरो साथीलाई साउट आउट दिउँ, प्रसन्न नारायण धौबरेल, उहाँले फोन गरेर के भनिरहनु भएको थियो भन्दाखेरि, मैले त बल्ल आफ्नो रिफ्लेक्सन देखेँ अनि मलाई क्या लाज लाग्यो, कति कुरामा त म हुन्छ नि आफूलाई चेन्ज गर्नै पर्ने रहेछ भनेर भनिरहनु भएको थियो क्या।
गलत रहेछु टाइपको होइन?
हो, गलत त मै रहेछु भनेर।
गलत
आखिर गलत त म रहेछु नि होइन आँचलजी?
हजुर हजुर, त्यस्तै फिल हुन्छ अडियन्सलाई पनि।
ए अनि गौरव विष्टको बारे पनि प्रशंसा आएको थियो, सबैजनाले मलाई प्रशंसा गर्छ, म भन्छु डाइरेक्ट इनबक्स गर न भनेर लाज लाग्छ मेरो साथीहरूलाई है। थिएटरकै कलाकारहरूले चाहिँ उसको सिनहरूको बारे एकदम प्रशंसा गरेको छ, कस्तो रोमान्टिक पोर्ट्रेयल, कस्तो राम्रो पोर्ट्रेयल भनेर होइन। अनि उसलाई किन खास गरी हल्का एन्टागोनिस्ट हो कि भनेर देखाइरहेको छु, ऊ त कस्तो रोमान्टिक फिल्मको हिरो हुनुपर्ने, आमिर खानको यङ्गर भर्सन हो भनेर भन्छ
चक्लेट बोय हो नि
आहा,
गौरव विष्टलाई।
Oh wow.
मायामा के गर्नुपर्छ
आमिर हासमी।
है, thank you, thank you, thank you sir.
Just every सबै क्यारेक्टरलाई मन पराउनु भएको छ होइन? यो फिल्मको चाहिँ एभ्री क्यारेक्टरको आफ्नो रोल छ र सबैलाई एकदम माया दिनुभएको छ।
हो।
आजकल चाहिँ एक मुठी बादलको उचाइ कहाँसम्म छ र तपाईँले देख्नु भएको उचाइ र अहिले पुगेको उचाइ कति छ?
होइन? I think हामीले फिल्म चाहिँ हामी सबैजनाले हेर्दैन त्यो एक लेभलको उचाइमा गइसकेको छ, because हामी सेटिस्फाइड छौँ as an actor, as an maker, हामी अल टिम सेटिस्फाइड हुनु एउटा उचाइ हो। त्यसपछि यसको मापदण्ड अहिले मात्र हुँदैन, त्यसको उचाइ म अहिले भन्न सक्दिनँ, किनकि यो त आजको भोलि निर्धारित हुने होइन, होइन, मापदण्ड त्यसरी राखिँदैन। सो यो फिल्म चाहिँ पछि पछिसम्म पनि हु स्टार्टेड it भन्दाखेरि एक मुठी बादल जस्तो फिल्म आयो, एन्ड then यस्तो जनरहरू बन्न थाल्यो, अरू यस्तो खालको लेयरमा पनि काम हुन थाल्यो फिल्ममा भन्ने I think त्यसको मापदण्ड हुन्छ इन लाइफ। त्यो भएको भएर अब उचाइ धेरै उचाइमा जानु बाँकी छ अझ एक मुठी बादल। सो अब त्यति बेला अनि फेरि अझै कुरा गर्न पाऊँ यसको बारेमा जस्तो लाग्छ मलाई।
एक मुठी बादल अन टप।
हजुर, thank you.
Okay, कस्तो भइरहेछ त माहौल होइन? अनि त्यसपछि तपाईँले आफूलाई प्रतिक्रिया चाहिँ कतिको पाइराख्नु भएको छ होइन? अनि सबैजनाले तपाईँको क्यारेक्टरसँग कतिको रिलेट गरेका छन्, ए हामी पनि कहीँ जाँदाखेरि त्यसै गरी सामानहरू हाल्थ्यौँ लिन्थ्यौँ भन्ने चाहिँ कति?
धेरै जसो चाहिँ तपाईँले के राखेको भन्ने क्युरियोसिटी छ अडियन्सलाई, तपाईँले के लुकाउनु भएको थियो ब्लाउजमा भनेर होइन। एकपट्टि बादलमा चाहिँ हो ल सोध्नु त यहीँ सोध्नु। खासमा चाहिँ कस्तो छ भने म होइन म चाहिँ अब जस्तै भए पनि अलिकति माइतीमा बस्दाखेरि त जस्तै सुकै माया गरे पनि पीडित हो नि त। मेरो छोरीलाई टक्क भाउजूले त्यो बिहामा त्यत्रो मान्छेको अगाडि टाउकोमा पिट्नु भएको छ, मैले केही बोल्न पनि सकेको छैन।
हजुर हजुर, त्यही भन।
भरे मलाई त्यहाँनिर कफी खानु मन लाग्छ, निद्रा लाग्दैन, अनि त्यो बेलामा भनेर कफी चोरेको हो कि। त्यहाँ युएसदेखि कफी ल्याए हुन्छन् के हुन्छन्, अनि त्यो भएर खासमा चोरेर चोर्नु परेको अवस्था हेर्नु त, हेर्नु आफ्नै घरमा, आफ्नै दाईको घरमा, माइतीमा।
ए मात्र कफी पनि त्यसरी चोर्नु पर्यो है आखिरमा, आफ्नै घरमा आफ्नै माइती।
अब त्यो भन्छ नि घरको हेला माइतीको हेला, हेला बो भन्ने चलन छ नि, अनि त्यस्तै अब घरबाट हेला गरेर मतलब माइती बस्न भनेर फुल टाइम माइती बस्न आएपछि कस्तो खालको बिहेभियर हुन्छ होला फ्यामिलीमा होइन, त्यही बिहेभियर चाहिँ महसुस गर्नुहुन्छ होला अडियन्सले हेर्दाखेरि भनेर भन्छु मैले।
हजुर, हस्, thank you so much र शुभकामना।
त्यही भएर
म त
हस्, thank you so much तपाईँलाई पनि। हस्।
जतिजनाले हेर्नु भएको छ फिल्म एक मुठी बादल एकदम मन पराउनु भएको छ र फिडब्याक पनि एकदमै राम्रो आइरहेको छ र विशेष गरी आँचल शर्माले चाहिँ एकदमै फरक राम्रो अभिनय गर्नुभयो भनेर आँचलजीको, किनभने सबैजनाले जो अब आँचल शर्मालाई जुन एउटा ग्ल्यामर बोल्ड हिरोइनमा देखिरहनु भएको थियो, तर अहिले चाहिँ आँचलले अभिनयमा पनि यति राम्रो गर्न सक्दो रहेछ भनेर हजुरको लागि पर्सनली मैले पनि कुरा भनेको थिएँ र सबै प्रतिक्रिया आइरहेछ। ओभरअल कस्तो छ माहौल त?
माहौल चाहिँ अफकोर्स डेफिनेटली होइन, जुन अरू फिल्मको रेसियोमा हेर्ने भए जसरी चल्नु पर्ने थियो त्यसरी कमर्सियल्ली चलेको फिल्म होइन अहिलेसम्म है, आजको दिनसम्म। बट कस्तो हो भने मैले सुरुदेखि भन्थेँ, कुनै फिल्म चल्नुको लागि बनाइन्छ, कुनै फिल्म हेरेर महसुस गर्नको लागि नि। एक मुठी बादललाई चाहिँ हेर्ने अनि महसुस मोर गर्ने हो जस्तो लाग्छ। अब ह्याभिङ सेड that, genre पनि फरक छ, एन्ड then challenge पनि लिएको हो, रिस्क पनि लिएको हो मेकरले।
हजुर
जस्तो जहिले पनि रिस्क चाहिँ यो एउटा रिस्क लिएपछि मात्रै एन्ड then coming इयर्समा यस्तो खालको फिल्महरू बन्छ होइन। अब अस्ति हिजो इभन म छाया सेन्टर जाँदाखेरि पनि परिवार आउनु भएको थियो, अनि परिवारमा चाहिँ के भन्नुभयो भने यस्तो खालको फिल्म पनि नेपालमा हेर्ने दर्शक छ यस्तो खालको फिल्मको भनेर भन्नुभयो क्या। अनि त्यो रिस्क लिन चाहिँ हामीले लिएको हो भन्नलाई चाहिँ म एकदम प्रफुल्लित छु त्यो भन्न पाउँदा होइन। र मेरो करियरको लागि पनि जनर सिफ्ट गर्नु एक्टरको लागि इजी काम होइन क्या खासमा होइन।
हजुर हजुर हजुर
मलाई त अब एउटै जनरमा मन पराइरहनु भएको बेला चाहिँ मैले नयाँ ट्राई गर्नु त एक्टरको लागि पनि डरलाग्दो कुरा हो नि। बट मैले चाहिँ ओके यो गर्न पाउँदा म एज एन एक्टर चाहिँ कतिको लेभल, कुन लेभलको सेटिस्फाइड हुन्छु, मैले के सिक्न पाउँछु त, एउटै काम गरेर एउटै बक्समा राखिरहँदा चाहिँ मलाई मान्छेले हेर्ने दृष्टिकोण एउटै हुन्छ।
मलाई फरक गर्नु छ भनेर मैले यो फिल्म पनि साइन गरेकी हुँ। र म एकदमै ठिक छ, व्यापारिक रूपमा धेरै नहोला, बट जतिले नै हेर्नु भएको छ एकदमै राम्रो रिभ्युज दिनुभएको छ, आर्टिकल्सहरू त्यसरी नै छापिएको छ। यो फिल्मलाई हेर्ने दर्शक नै छुट्टै हुनुहुन्छ र तर त्यो दर्शक चाहिँ अझ सकेसम्म धेरै आइदिनु होला भनेर भन्न चाहन्छु म।
हो, अब त्यही त सपोर्ट कतिको पाइराख्नु भएको छ, किनभने अहिले अब इन्डस्ट्रीमा नायिकाहरूले एकदम दमदार काम गरिराख्नु भएको छ होइन, ब्याक टु ब्याक। यो वर्ष चाहिँ नत्र सबै धेरै जस्तो नायकको कामको तारिफ हुने गर्थ्यो, यो वर्ष चाहिँ नायिकाहरूको कामको बढी तारिफ भइरहेको छ होइन। अनि वर्षाजीले